भिडियो चाहिँ जय ओली अपडेट। भोजराज थापासँग हात मिलाउनको लागि यति धेरै आइसक्नु भएको
हापुरेमा
भिड आएको छ।
यो त खतरा रहेछ यार।
घन्टी बालेन दाइ हाइ हाइ बालेन र रविलाई सपोर्ट गर्न आउनु भएको छ है। अहिले चाहिँ पुराना पार्टीहरूले, पुराना नेताहरूले देशमा विकास गर्न सकेनन्, अब चाहिँ नयाँलाई हेर्नुपर्छ, सबले घन्टीलाई। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? भोट कसलाई हो?
सरी,
त्यसो भए तपाईँहरूले चाहिँ घन्टीलाई भोट दिएर बालेनलाई प्रधानमन्त्री बनाउने ढुक्क हुनुहुन्छ।
के होला के? बेला यो हापुरे बजार क्षेत्र हो यो। रवि लामिछाने र बालेन शाह आउने भनेपछि दाङ क्षेत्र नम्बर 3 मा यो जनमास तपाईँहरू देख्न सक्नुहुन्छ। हापुरे बजारको यो जनमास हो। यो खबर पाए अनुसार अहिलेसम्म कालीमाटीमै हुनुहुन्छ। यो हापुरे बजारको यो जनमास हो। तपाईँहरू यो सबैजना हापुरेवासीहरू यति बेला रवि लामिछाने र बालेन्द्र शाहको पर्खाइमा हुनुहुन्छ। घरदेखि माथि माथिबाट हेर्दै हुनुहुन्छ यो सम्पूर्ण। यति बेला हापुरे बजारमा छौँ हामी।
क्यामेरा पक्रिदिनु त, मेरो क्यामेरा कल पक्रिदिनु त।
बालेन शाह र रवि लामिछाने आउने भन्ने भएपछि दाङमा यो माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। यो थोरै मात्रै। दिदी कहाँदेखि आउनुभयो? ए हापुरे बजारमै हो। हातमा घन्टी पक्र्नु भएको छ, कसको पर्खाइमा हुनुहुन्छ?
बालेन र रविको पर्खाइमा।
बालेन रविको पर्खाइमा हो?
नयाँ सरकारको पर्खाइमा।
ए नयाँ सरकारको पर्खाइमा।
अनि बालेन शाह यहाँ आइसकेपछि तपाईँहरूले यत्रो स्वागत गर्दै हुनुहुन्छ यहाँ हापुरे बजारमा, होइन? के घन्टी यसपालि बजाउने नै हो हापुरेमा? बज्छ घन्टी, बज्छ यहाँ? अनि बालेन शाह प्रधानमन्त्री भयो भने के भ्रष्टाचार मुक्त देश बन्छ?
बन्छ किन भन्ने हामीले सबलाई बाटो हेऱ्यौँ, अब लास्ट अब घन्टीकै हो।
भन्छ।
बालेन शाहले काठमाडौँ गर्नुभयो, कसैले गर्न नसकेका सब विकास गर्नुभएको छ। हामी घन्टीमै हो, सबलाई हेऱ्यौँ हामीले, भएन केही पनि।
होइन बुवा, तपाईँले पहिला काङ्ग्रेसलाई पनि हाल्नुभयो होला, एमाले पनि हाल्नुभयो होला होइन, सबलाई हाल्नुभयो होइन, दिक्क हुनुभयो है, दिक्क हुनुभयो होइन?
हाल्यौँ, सबलाई हाल्यौँ, सबलाई हाल्यौँ। हैरान भएर त्यहाँबाट घन्टीमै आएको। जय घन्टी।
ए, अनि घन्टीले जित्छ भनेर कसरी तपाईँले ढुक्क हुनुभएको छ?
हर जग्गा यो देशभरि यो जनता देख्दाखेरि बालेन शाह आउनुहुन्छ भने हामीलाई ढुक्क छ। 100% 100% आउनुहुन्छ।
ए,
जय घन्टी।
तपाईँको यो गाउँठाउँमा चाहिँ के विकास कतिको भएको छ? एमाले काङ्ग्रेसले विकास गरेको छैनन् होइन?
भएन भएन, भयो भए त हामी आउने थियौँ बालेन सरकारमा। विकास नभएको हुनाले हामी चेन्ज गर्न खोजेको।
चेन्ज गर्न खोज्नुभयो, त्यही भएर घन्टीमै ठोक्ने होइन त्यसपालि?
घन्टीमै, घन्टी बजाउने हो, घन्टीमा दिने।
देश विकास हुन्छ घन्टीले जित्यो भने, अनि बालेन शाह प्रधानमन्त्री भयो भने देश बन्छ? कसरी बन्छ? के हो के हो के अरे केपी ओली के? अनि केपीले त अनि घन्टीमा हो, भोट घन्टीमा हाल्ने हो। हो। अनि बाबु, अनि तिम्रा बुवा घन्टीमा हाल्नुहुन्छ, अनि घरहरूले बाबुहरूले भन्नुहुन्छ घन्टीमा हाल्नु भनेर हो।
नाच नाच चलाऊ के। यति बेला हामी हापुरे बजारमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन र शाह। यति बेला हापुरे बजारमा रवि लामिछाने र बालेन शाहको पर्खाइमा रहेको यो हापुरे बजारको दृश्य हो यो। हामी यति बेला हापुरे बजारमा छौँ। यो भिड तपाईँ देख्न सक्नुहुन्छ। रवि लामिछाने र बालेन शाहको पर्खाइमा बसेका छन् यहाँ हापुरेवासी शुभचिन्तकहरू, फ्यानहरू, समर्थकहरू, कार्यकर्ताहरू। हापुरे बजारमा यो जनसागर अघिदेखि नै छ, यति बेलासम्म आइपुग्नु भएको छैन। हामीले बुझेअनुसार उहाँ कालीमाटीबाट हिँडिसक्नु भएको छ रे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह आउने भनेपछि यो उहाँको स्वागतको लागि पर्खाइमा रहेको यो जनसागर हो। हापुरे बजारको यो हेर्न सक्नुहुन्छ। बाटो पनि छैन, गाडी स्केटिङ गर्न एकदमै गाह्रो भइराखेको छ। साइडमा वरिपरि घरको माथि माथिबाट सबैजनाले बालेन र रविको पर्खाइमा कुरेर बस्नु भएको छ। हापुरेबाट कुर्दा कुर्दै हापुरे बजारको यो माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेलासम्म यो यहाँका आम नागरिकहरू